केशवराज अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
अहिले पछिल्लो समय सुदन गुरुङको राजीनामाले ठ्याक्कै भन्नुपर्दा यो सरकार र तपाईँको नेतृत्वमा बनेको सरकारलाई नाफा कि घाटा?
यस्तो छ, समग्र रूपमा अहिले हेर्ने हो भने नाफा र घाटा भन्ने कुरा होइन। जो सुदन गुरुङले राजीनामा दिनुभएको छ अहिले यतिखेरलाई मेरो विचारमा व्यक्तिगत ओपिनियनमा के छ भने एउटा कुनै संस्थामा सेयर लिँदैमा सेयर दिँदैमा राजीनामा दिनुपर्छ भन्ने थिएन, ताकि उसले न यो गृहमन्त्री हुँदाखेरि सरकार सञ्चालन गर्दाखेरि उहाँले त्यो पैसा ल्याउनु भएको हो होइन भन्नुहोस् न, न त्यो पहिलाको कुराहरूमा लिएर राजीनामा नदिएको भए पनि हुन्थ्यो भन्ने मेरो भनाइ हो। किनकि राजीनामाले चाहिँ तपाईँको अर्को तरङ्ग पनि ल्याउन सक्छ होइन। बरु छानबिन गर्नलाई पार्टी कमिटीले एउटा आयोग बनाएर, पार्टी कमिटीले एउटा चाहिँ भनौँ न छानबिन समिति बनाएर त्यसले चाहिँ आन्तरिक रूपमा छानबिन गरेर लगेको भए राम्रो हुन्थ्यो। जब सुदनजीले आफैले नै फेरि राजीनामा दिइसकेपछि यसलाई त अब सुयोग्य नै भन्न पर्यो, किनकि जनताको सरकार जनताको भावना अनुसार चाहना अनुसार चल्नुपर्छ भनेर उहाँले राजीनामा दिएको हामीले बुझिन्छ। तथापि यी कुरा भन्दै गर्दाखेरि पनि यस्ता केसमा राजीनामा दिने हो भने त हेर्नुहोस् यो चाहिँ कस्तो भने अलिक ट्रेन्ड नराम्रो भन्न सक्छ। मान्छेहरूले जे पनि आरोप लगाइदिन सक्छ, भोलि बालनको विषयमा लगाइदिन्छ, भोलि अर्को चाहिँ शिशिर खनालको विषयमा लगाइदिन्छ, भोलि सोडिङ वाग्लेको विषयमा लगाइदिन्छ। जनताले जे जे भनेको छ बाहिर चाहिँ दुनियाँ यहाँ त कस्तो भने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छैन नि त, पार्टी त च्याउ जस्तै छन्, यिनका नेता कार्यकर्ताहरूले त यिनका मिडियाहरू परिचालन गरिराखेका छन्। चाहिँदा नचाहिँदा भएका कुराहरू चाहिँ अनावश्यक कुराहरू चाहिँ लाएर तपाईँको पक्राउ पुर्जी बनाउन उनीहरूलाई चाहिँ ओहो हो कि क्या हो भन्ने जनमासमा एउटा तरङ्ग फैलाउने काम गरेको छ। यो चाहिँ असाध्यै नराम्रो सिस्टम हो यो राज्यको लागि, असाध्यै दुःखद कुरा हो। किनभने एउटा जो सिस्टममा काम गरिरहेको मान्छेलाई कसैले केही भन्यो भरमा, केही आरोप लागेको भरमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने थिएन। तथापि उहाँले दिइसक्नु भएको छ। अब पार्टीले छानबिन गर्छ। मेरो विचारमा जहाँसम्म लाग्छ उहाँ फेरि पनि गृहमन्त्री हुन सक्नुहुन्छ, किनभने यो चाहिँ सरकारमा गएर कमाएर ल्याएको पैसा होइन, पूर्व पहिला नै कमाइसकेको पैसा, पहिला कमाइसकेको पैसालाई उहाँले पुष्टि गरिदिने यसलाई चाहिँ किन ठुलो कुरा आपत्ति भएन।
स्वीकार्नुको
20-25 लाख रुपियाँ भने ठुलो करोडौँको रकम, करोडौँको रकम त होइन नि भन्नुहोस् न। त्यो सेयरले त जसले नै पाउँछ होइन। त्यो भट्टको विषयमा उहाँ चाहिँ साझेदारी, भट्टको विषयमा साझेदारी भए कमन सेन्स सानो कुरा पनि हामीले गर्न सक्थ्यौँ नि भन्नुहोस् त। भट्ट चाहिँ साझेदारी भए त उसलाई किन चाहिँ त्यहाँ चाहिँ तपाईँको उसलाई पक्राउ पुर्जी गर्थ्यो त होइन भन्नुहोस्। यति कुरा त हामीले बुझ्न सक्नु पऱ्यो नि आम जनताले पनि। अहिले एउटा सिस्टमले काम गरिराखेको थियो, अहिले चाहिँ त भनौँ न यो सरकारले गर्छ भनिराखेको विषयमा केही एकाध मान्छेले बाहिर कुर्लिँदैमा बाहिर बोल्दैमा प्रमाणित दोषी प्रमाणित नभइकन राजीनामा दिनु हुँदैन। यो सिस्टम खराब भयो।
भनेपछि तपाईँहरू यो स्वीकार्नुहुन्छ, राजीनामालाई स्वीकार्नुको विकल्प छैन, तर पनि बालेन्द्र शाहले यो मन्त्रालय आफ्नै पोल्टामा राख्नुको कारणले पूर्णत फेरि उहाँ फर्किनुहुन्छ भन्ने आश, झिनो आश छ।
दुईटा कुरा भयो। एउटा कुरा त मन्त्रीमण्डलबाट कसैले राजीनामा दिनुभयो, कसैको केही भयो भने के छ भने नेपाल सरकारको उसमा चाहिँ तपाईँको उहाँ प्रधानमन्त्रीले नै सबै मन्त्रालयहरू राख्ने नजिर छ होइन। यो चाहिँ सबैले देखेको कुरा हो। त्यसै आधारमा चाहिँ प्रधानमन्त्रीले आफ्नै पोल्टामा राख्नुभएको हो। सम्भवतः केही दिनभित्र नै यसको छानबिन गरेर पुष्टि नभइसकेपछि उहाँ नै हुनुहुन्छ भन्ने मलाई लाग्छ होइन। यो अब यो विषयमा अझ पार्टीले र प्रधानमन्त्रीले त विशेष सोचिराख्नु भयो होला होइन भनौँ न।
ओहो
तपाईँ हामीलाई भन्दा बढी चिन्ता त उहाँहरूलाई छ, राज्यको चिन्ता छ, देशको चिन्ता छ, जनताको चिन्ता छ, विकास र समृद्धिको चिन्ता छ होइन भन्नुहोस् न।
ओहो
सुदन गुरुङ एउटा चाहिँ तपाईँको आफै फुत्ता आइराखेको मान्छे होइन, उनी पनि देशलाई नै लडेर देशलाई नै केही गर्छु भनेर आइरहेको व्यक्ति हो। तसर्थ अहिले चाहिँ जो राजीनामा चाहिँ नदिएको भए नि हुन्थ्यो भन्ने मेरो व्यक्तिगत ओपिनियन हो।
ओहो,
छानबिनमा छोडेर राजीनामा नदिएको भए हुन्थ्यो भन्ने, तर पार्टीले यसलाई छिट्टै छानबिन गरेर निर्गुल चाहिँ गर्नुपर्छ भन्ने।
किन उहाँप्रति तपाईँको झिनो आश बस्नुको कारण सुदन गुरुङ जतिको मान्छे रास्वपामा अन्य गृहमन्त्रीको योग्य नभएर हो कि, अर्थात् उहाँहरूले गर्नुभएको कामप्रति तपाईँको सोच सकारात्मक भएको कारण?
होइन, यस्तो छ, काम भनेको हामीले जहिले पनि सकारात्मक सोच गर्नुपर्छ। राज्यलाई दोहन गरेर राज्यलाई भ्रष्टाचार गरेको हो भने त्यसलाई चाहिँ हामीले खबरदारी भन्नुपर्छ। हामीले पहिला पनि भनेका थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिपक्ष भनेको हामी नै हो, आम देशको जनता नै हो।
ओहो,
त्यो भन्दै गर्दाखेरि अनावश्यक रूपमा पनि बाहिरी मान्छेले टिक्का टिप्पणी गर्ने, भनौँ न अन्य राजनीतिक दलका मान्छेले टिक्का टिप्पणी गर्ने, त्यसलाई लिएर हामीले ए हो कि क्या हो भन्यो भने त हामी त बर्बाद हुन्छौँ नि। उनले त जे पनि भनिदिन सक्छ नि। हिजो बालेनलाई लुसिफर भने होइन भन्नुहोस् न।
हो
हिजो बालेनले है अब चाहिँ खाइदिन्छ, एफसिपी पास गर्छ, दुनियाँ हौवा फैजाए पाएन चाहिँ तपाईँको चाहिँ अब चाहिँ भत्ता काटिदिन्छ। यी सबै कुराहरू हामीले सुनेका कुराहरू हुन् नि होइन। हामी होइन हेरेर पर्ख यो चाहिँ कहीँ के पनि छैन भन्दै गर्दाखेरि मेरै कतिपय बुढाबुढी मान्छेहरूले, मेरै नाता पर्ने मान्छेहरूले, आम मान्छेहरूले भत्ता काटिदिने रे, अब बर्बाद भयो, अब एसपिपी पास गर्छ अरे, देश त नरहने भयो, अब यी सबै कुराहरू वाहियात भएर गइ गएर भन्नुहोस् न अनि तसर्थ हामी तथ्यमा आधारित भएर काम कुरो गर्नुपर्छ।
गयो।
कसैले राजीनामा दिए भन्दामा दिने, कसैले नदिए भन्दामा नदिने, त्यो होइन। सरकार चलाउनलाई जो आफ्नो जिम्मेवारी, मन्त्रालयको जिम्मेवारी अनुसारले सक्षम र क्यापेबल छ भने उसलाई निरन्तरता दिनुपर्छ। हेर्नुहोस्, अहिले सुदन गुरुङले जो आफ्नो एक्सन ओरिएन्टेसन काम गरिरहनु भएको छ त्यो असाध्यै सराहनीय थियो। केही कुराहरू अलिकति छिटो हो कि भन्ने हामीलाई लागेको हो, अलिकति प्रक्रियागत रूपमा पुर्याउनु पर्छ भन्ने हामीलाई लागेको हो। किनभने हामीले राजनीतिक रूपमा यत्रो 46-47 साल थियो निरन्तर रूपमा वाचायन भनौँ वाच गरेर चाहिँ बसिरहेका व्यक्तिहरू हौँ हामी, होइन। तैपनि अब उहाँले गरेको काम क्रियाकलापप्रति म चाहिँ सन्तुष्टि थिएँ, होइन। अब अहिले एक दुईवटा कुराहरूमा कमजोरी भइराखेको होला, सरकारमा सबैजना दक्ष नहुन पनि सक्छन्, त्यसलाई नै हामीले ठुलो यस्तो भयो उस्तो भयो अहिले आत्तिन पर्ने छैन। 100 दिन पुगेको छैन, होइन। 100 दिनमा 100 काम भनेको छ, कति काम त रफ्तारले कुदिएको छैन। हेर्नुहोस् त, यही सरकार थियो पहिला, यही नेपाल हो पहिला, तपाईँको एउटा लाइसेन्स लिन कति वर्ष भयो, कति महिना, कति वर्ष कुर्नु पर्थ्यो भन्नुहोस् न? 1.5 वर्ष 2 वर्ष। मेरो आजसम्म भएको छैन लाइसेन्स, तपाईँ भन्नुहोस्। आज सरकारले के गर्यो, लाइसेन्स पास भएको 24 घन्टाभित्र दिने भन्यो, गऱ्यो भने सक्ने रहेछ त। के जादुको छडी भन्थ्यो नि मान्छेले, जादुको छडी जस्तै भएन र यो पासपोर्ट भन्नुहोस् न।
होइन, तपाईँको सुदन गुरुङको राजीनामालाई तपाईँले जसरी एउटा व्याख्या गर्नुभयो, नैतिकताको आधारमा दिएको हो कि भन्ने खालको भाष्य निर्माण भयो।
हो हो,
तर त्यो भन्दै गर्दाखेरि अरू पार्टीका अर्थात् अघिल्लो सरकारले चाहिँ आरोप लागेकै भरमा दिएन भन्दा तपाईँहरू बवन्डर मचाउने, आफ्नो पार्टीकोले चाहिँ नैतिकताको आधारमा दियो भनेर व्याख्या गर्दा तपाईँहरूमा झोले प्रविधि देखिँदैन?
यस्तो भयो। तपाईँहरूले यो शब्द प्लिज होइन, मैले त त्यो ठाउँमा पनि त्यो अन्य पार्टीका मान्छेहरूलाई नै झोले शब्द चाहिँ किन भयो त भन्ने विषयमा तपाईँलाई प्रष्ट भनिसकेको छु, बुझ्नु भएन कि? झोले शब्द किन भन्यो भने नेतृत्वले जे गरे पनि त्यो सही छ भन्ने त्यो झोले प्रवृत्ति हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा यो प्रवृत्तिको अन्त्य हुन्छ। यहाँ सुशासनको सिस्टम आफैबाट सुरुवात गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यस कारणले गर्दाखेरि अरूभन्दा फरक छ भन्ने कुरा हो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो पार्टी सभापतिलाई हेर्नुहोस् तपाईँले, होइन, उहाँको विषयमा तपाईँले अध्ययन गर्नुहोस्। तपाईँले ऊ जतिको यो देशको लागि त्याग गर्ने मान्छे नेता त हामीले कोही पनि देखेनौँ नि, होइन र? भन्नुहोस् न, उहाँले के चाहिँ गर्नु भएन? एउटा चाहिँ देशमा अन्याय अत्याचार भ्रष्टाचार भयो भनेर हो राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर 40 महिनामा नै तपाईँको 21 सिट चाहिँ लिएर सांसदमा छिरे। सांसदभित्र बोल्न दिएन, सांसदभित्र प्रखर तपाईँ जनताको माग र मुद्दाहरूको विषयमा एजेन्डा उठाउँदाखेरि माइक काटिने गरियो, होइन। उतातिर अर्कोले के गर्यो, तपाईँ यो आऊ सरकारमा मिल्यो भन्यो, गृहमन्त्री बन्यो। गृहमन्त्री बनिसकेपछि तपाईँको तथा नामका कुराहरू आए काङ्ग्रेस एमालेबाट चाहिँ हामीले पक्राउ पुर्जी गऱ्यो उनीहरूलाई भ्रष्टाचारको विरुद्धमा 25वटा फाइलहरू खोल्दाखेरि त्यो 25वटा फाइल खोल्यो भनेपछि काङ्ग्रेस र एमालेको दुईवटा अपवित्र गठबन्धनले सरकारमा यो नजिर छ नि। त्यही कारणले गर्दाखेरि तपाईँले देख्नु भएको छ आज देश यो अवस्था पुगेको छ। रवि जतिको मान्छे सायदै कम हुन्छ विश्वमा नेतामा। किन भन्नुहोस् न? मैले अहिले किनभने अहिले तपाईँलाई हेर्नुहोस्, मैले भने 21 सिट लिएर आएर त्यहाँ पुर्यायो, त्यहाँ पुर्याइसकेपछि अहिले चाहिँ तपाईँको 182 सिट ल्याउन सफल भएको छ, होइन भन्नुहोस् न।
किन?
182 सिटमा पनि तपाईँको चाहिँ अहिले सरकार बालेनजी प्रधानमन्त्रीजीले अहिले चाहिँ दिइराख्नु भएको छ, कसरी चलाउनुहुन्छ सरकार चलाउनुहोस्, होइन भनौँ न, पार्ट सिस्टमले चलाउनुपर्छ भनेको छ। अनि यत्रो चाहिँ देशलाई चाहिँ यसरी भनौँ न एउटा चाहिँ पुरानो विरासतहरू तोड्न सक्ने एउटा लिडर, एउटा क्षमतावान व्यक्तित्व रवि लामिछाने हो। तसर्थ उहाँले आफूले केही लिनुभएको छैन। उहाँलाई अनावश्यक रूपमा सहकारी ठगीको मुद्दा लाएर जेल पनि पर्नुभयो, त्यसको प्रतिशोध पनि हामीले राख्नुहुन्न भनेको छौँ, राखिन्न पनि। हेर्नुहोस् है
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट यति धेरै कुरा सिक्नुभयो, तर यो कुरा सुदन गुरुङले किन सिक्नु भएन?
सुदन,
सुतेको बाघलाई किन चलाउनु भयो? अघिल्लोचोटि रवि लामिछानेले पनि कसैलाई चलाएकै भरमा राजीनामा दिनु परेको थियो। अहिले पनि केही सीमित व्यापारीहरूलाई भिआइपीलाई चलाउँदा सुदन गुरुङमाथि कुनै आपत्ति थिएन अरे। जब व्यापारीमाथि आक्रमण गर्न थालेपछि उनले राजीनामा दिन बाध्य गरेको यो षड्यन्त्र हो भन्ने चर्चा छ अहिले।
मुख्य कुरो त हाम्रो कस्तो भन्यो भने यो विश्व इतिहासलाई हेर्ने हो भने पनि पेरुमा पनि कति 28 दिनकै कतिमा सरकारै ढलेको छ, दुई तिहाईको जनताले नै दिएको सरकारहरू। किनभने कुनै कुनै कुराहरू सरकारले कानुनी रूपमा अध्ययन नगरिकन काम गर्यो भने त्यो पनि दुःख पाउन पनि सक्छ, त्यो हामी सचेत हुने कुरा भयो। 62-63को जनआन्दोलन पछिको चाहिँ तपाईँको चाहिँ माओवादीले ल्याएको जुन त्यो थियो सत्ता थियो, आफ्नो सत्तासीन हुँदाखेरि आफू मात्रै मैमत्ता ठानेर आफ्नो राजनीतिक दलका मान्छेलाई मात्रै मान्छे गनेको हुनाले यो अवस्था भोगेर आज पुरानै शैलीमा 49 साल 48 सालको हाराहारीमा प्रचण्डले पुर्याएको छ पार्टीलाई। अब हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ती चिजहरूबाट पाठ सिक्न जरुरत छ।
ओहो।
बुझ्नु भने कि हरेक चिजमा चाहिँ हामीले अध्ययन गर्न, सूक्ष्म अध्ययन गर्नुपर्छ। हामीले पटक पटक हो थाहा छ यो देशमा धेरै भ्रष्टाचार भएको छ, धेरै अन्याय भएको छ, धेरै अत्याचार भएको छ, बलात्कारीहरू अहिलेसम्म खुलियामा हिँडिराखेको छ, देख्नु भएको छ नि होइन। यो सब चिजलाई हामीले कानुनी रूपमा के हुनसक्छ होइन भन्नुहोस् न।
सिक्नु पर्यो।
राज्यले त्यो एकदम सिक्ने होइन, त्यो त अध्ययन गर्नु।
अनि सिक्ने कहिले त?
सुन्नु एकैछिन, होइन जोसुकै भएन, अब त अर्को बन्ला अथवा उहाँै आउनु होला, जो भए पनि हामीले हाम्रो भनाइ के छ भने कुनै पनि कुराको प्रक्रिया पुर्याएर कारवाही गर्नुपर्छ है।
राजीनामा भइसक्यो।
उहाँ छिटो गर्छु भनेर छिटो दौडेर पनि लामो यात्रा सफल भइन्न, निरन्तर एकरूपतामा कुद्यो भने के हुन्छ, त्यो यात्रा सफल हुन्छ। यो त विश्व इतिहासले बताएको कुरा हो।
हो,
हामीले यो चिजमा राष्ट्रिय स्वतन्त्र पार्टी असाध्यै गम्भीर रूपमा ध्यान दिन पर्नेछ। यतिखेर हामी साह्रै चिन्तामा छौँ होइन। हामी किनभने चाहिँ साँच्चै साँच्चै भन्नुहुन्छ भने आत्मसात गरेर कुरो गर्नुहुन्छ भने हामी यति चिन्तामा छौँ कि यो देशको जनताको अपेक्षा यति ठुलो छ, यति ठुलो छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, त्यो अनगिन्ती छ।
तर जनताको भन्दा नि सुदन गुरुङको धेरै चिन्ता गरेको जस्तो देखिन्छ क्या तपाईँहरूले।
सुन्नु न, होइन, सुदन गुरुङ एउटा पार्टीको युवा नेता हो र हाम्रो गृहमन्त्री पनि हुनुहुन्थ्यो होइन। उहाँको विषयमा चिन्ता, मेरो विषयमा नि सबैले चिन्ता गर्छ नि, उहाँको विषयमा मात्रै होइन। त्यो त समय अनुकूल कसको विषयमा कतिखेर गर्ने भन्ने कुरा समयले बताउने कुरा हो। अहिले हामीले सुदन गुरुङलाई चाहिँ तपाईँको चिन्ता नगर्ने भन्ने विषयमा होइन, किनभने एउटा रफ्तारमा काम गरेको मान्छेलाई अनावश्यक टिक्का टिप्पणी तपाईँहरू जस्तै मिडिया मार्फत हो हल्ला गरिदिने होइन, यस्तो गरेर उस्तो गरेर भनिदिने होइन, भनौँ न हजारौँ छ त मिडियाहरू छैन भनौँ न।
होइन, यो हल्ला त तपाईँहरूको सरकार बन्दा मात्रै हल्ला भएको होइन नि, अघिल्लो सरकार एमाले काङ्ग्रेस माओवादीको सरकारमा पनि त हल्ला त भएको थियो।
यसो फरक दुईटा चिज छ। अरूको पालामा प्रमाणित हुँदाखेरि पनि तपाईँको चाहिँ उहाँहरू सत्ता छोड्न चाहेनन्, एकाध मन्त्रीले जबरजस्त बल्ल बल्ल होइन छोडे भने अहिले त हाम्रो त हल्लाकै भरमा पनि एउटा नैतिकताको आधारमा दिनुभएको छ उहाँलाई। उहाँको त्यो इमान्दारिता, उहाँले गरेको त्यो चाहिँ मलाई त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो नैतिकता नै हो, त्योभन्दा अरू स्वीकार्न तयार हुनुहुन्न।
नैतिकताले आधारमा दिएको भन्ने लाग्छ, अरू के पनि छैन। किन भन न, भन न छानबिन होला, त्यो पछिका कुरा भए। मैले पनि उहाँको विषय सबै चिज जान्छु भन्ने छैन। जहाँसम्म लाग्छ उहाँको विषयमा जति छानबिन गरे नि के पनि पाउनेवाला चाहिँ म देख्दिनँ। यहाँ चाहिँ कस्तो भने ठुला ठुला बिजनेस घरानाहरूले विगतका राज्यहरू पनि यसरी नै हल्लाइरहेका थिए होइन। पार्टीलाई तपाईँको चुनावमा पैसा सहयोग गर्ने, डोनेसन दिएको नाममा होइन, त्यसपछि फेरि सेयर हाल्ने, त्यहाँदेखि अकुत धन सम्पत्ति कमाउने देख्नु भएको छ नि तपाईँले, सुन्नु भएको छ नि मिडियामा। सेयर बजारहरू उथल पुथल बनाउनु त चार पाँचजना मान्छे हो नि, आम गरिब जनताहरूले पैसा भनौँ न केही मिडियम मान्छेहरूले पैसा सेयर बजारमा हाल्यो, त्यो अवस्था फेरि पनि घटाइदिने अनि किन्ने आफै फेरि उनीहरूको आफ्नो एउटा टिम हेर्नुहोस्।
किन्ने आफै नभन्नुहोस् न, तपाईँको अहिले आरोप लागेको अनुसार हेर्ने हो भने गृहमन्त्री स्वयंले किन्नु भएको छ।
होइन, तत्कालीन अवस्थामा त सुन यस्तो भयो, यसलाई मैले कसरी लिएको छु भने उहाँ गृहमन्त्री भएपछि लिएको होइन, म त्योभन्दा पहिल्यै लिएको हो।
एकै दिनमा 50-50 लाखको ट्रान्जेक्सन भएको समाचारहरू सार्वजनिक भइसक्यो। हो
यो विषयमा हामीले धेरै टिका टिप्पणी गर्न परेन। उहाँले आफ्नो सम्पत्ति पनि तपाईँको बुझाइसक्नु भएको छ सरकारलाई, मेरो यति तोला सुन, मेरो यति तोला चाँदी होइन, मेरो घर जग्गा जमिन यति, मेरो आय स्रोत यति, सबै भनिसक्नु भएको छ। त्यो त भन्नुहोस् न, अब त्यसलाई फेरि पनि हामीले यो गृहमन्त्री भएको त आज 28 दिन त भयो, राजीनामा दिनुभयो त्यही पनि होइन भन्नुहोस् न।
हो।
त्यसमा यो विषयमा हामीले बहस गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस् है, उहाँले बुझाइसकेको सम्पत्ति छ, त्यस कारणले गर्दाखेरि उहाँले नै जान्ने कुरा भयो। त तपाईँहरूले जति पनि तपाईँले चाहिँ भनौँ न यो भ्रष्टाचारै गरेर कमायो जस्तो तालले जो सोध्ने यसलाई नगर्नुहोस्, किनभने हामीले राष्ट्र बनाउनेको जिम्मा मिडियाकर्मीहरूको पनि हो, पत्रकार साथीहरूको पनि हो।
हो।
हाम्रो मात्रै दायित्व होइन, हामीलाई मात्रै ठेक्का परेको होइन, सबै काङ्ग्रेस एमालेको पनि दायित्व हो। हामीले यो देश मात्रै बन्नुपर्छ भनेका छौँ। हामीले अरूसँग कुनै पनि परन्तु चिन्तु के पनि छैन, हामीलाई मात्र राष्ट्र बन्न पर्यो। विदेश जाने श्रमिकहरूले एयरपोर्टबाट बाई बाई गर्दाखेरि के भनेर जान्छौँ? आदरणीय बालेन प्रधानमन्त्रीज्यू, हामी योचोटि तपाईँलाई देश सुम्पेर जाँदैछौँ, स्वदेशमा रोजगारीको व्यवस्था मिलाइदिनु होला, हामी छिट्टै नेपाल फर्किन पाऊँ। कति भावुक र कति मर्माहित स्ट्याटसहरू छन् भन्नुहोस् त।
त्यो सँगै अर्को प्रश्न पनि छ तपाईँहरूलाई। तपाईँहरूले भन्नुभएको थियो सरकार बनिसकेपछि अब रास्वपाले 100 दिनभित्र विदेशमा रहेका नेपालीहरू ल्याउँछ, नेपाली युवालाई विदेश पठाउन बन्द गर्छ भन्यो। तर तपाईँहरू त घर घरमै पासपोर्ट लिएर जानुभयो, अब कसरी भन्ने तपाईँहरूप्रति जनताको माया र देशको माया छ भनेर?
अब मैले सुन्नुहोस् न, तपाईँलाई अहिले पनि भने मैले प्रश्न तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू एउटा नेपालको सचेतक पनि हुनुहुन्छ, तपाईँहरू आम जनतालाई सचेत पनि गराउने मान्छे हो। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने पहिलो कार्यकाल यो देशको भ्रष्टाचार, अन्याय, अत्याचारलाई हामी के निर्मूल पार्छौँ।
निर्मूल पार्ने।
दोस्रो कार्यकाल हामीले अथवा यही कार्यकालमा हुन्छ, लगानीको मैत्री वातावरण पनि बन्छ। अब हेर्नुहोस्, विदेशी लगानी पनि भित्रिन्छ यही कार्यकालमा हामीले भनिराखेका छौँ, विश्व गरिराखेका
हो, विश्वको झन्डै 4-5 वटा कम्पनीले अहिले नेपालको आउने तयारी गरिरहेछ।
छ। हामीले यो कार्यकालभित्र यो गर्छौँ। त्यो लगानी गर्ने वातावरण त्यहाँ श्रमिक त कहाँको हुन्छ, नेपालकै होइन।
हो,
र त्यसपछि हामीले अर्को कार्यकाललाई के भनेको छौँ भने विदेशमा रहेको श्रमिकहरू पनि स्वदेशमा आएर काम गर्ने, अब स्वदेशमै रोजगार छ अरे, आफ्नो घर परिवार छोड्न परेन भन्ने इन्भाइरोमेन्ट बनाउनु पर्छ भने तेस्रो कार्यकाल चाहिँ हामीले के भनेको छौँ, विदेशी नागरिक अब स्वदेशमा काम गर्ने अर्को बनाउनुपर्छ। बुझ्नुभयो नि?
भनेपछि पञ्चवर्षीय योजना गरेर 15 वर्षीय योजनामा हुनुहुन्छ तपाईँहरू।
हामी यस्तो योजना त 15 वर्षको होइन, हामीले त के भने 20 वर्षको योजना ल्याउनुपर्छ अब भनेका छौँ पार्टीले चाहिँ। 20 वर्षसम्म अब के गर्यो भने यहाँको पर्यटन प्रवर्धन हुन्छ, विकास हुन्छ। 20 वर्षसम्म के गर्यो भने यहाँको कृषि क्षेत्रहरूलाई चाहिँ विकास र समृद्धि हुन सक्छ। चाहिँ तपाईँको 20 वर्षसम्ममा कसरी चाहिँ हामीले चाहिँ यहाँको यातायातहरूलाई अथवा चाहिँ भनौँ न यो सबै चिजलाई व्यवस्थापन गर्न सक्छ। 20 वर्षहरू हामीले कसरी श्रमिकहरूलाई सुशासन र समृद्धिको बाटोमा लान सक्छौँ, यो 20 वर्ष योजना चाहिँ हामीले बनाएर लानुपर्छ भन्ने भनाइ हाम्रो हो। बुझ्नुभयो नि कि? हामीले यो चाहिँ कस्तो भने योजना त दीर्घकालीन हुनु पर्यो नि, होइन? क्षणिक योजनाले त्यो कहीँ पनि पुर्याउँदैन। चिन्ता हाम्रा पार्टीको नेतृत्व सबैलाई छ, होइन? अहिले तपाईँलाई थाहा छ हाम्रो चाहिँ अब पार्टीभित्र पनि अब भनौँ न छलफल र बहसको विषय बनि धेरै विषयहरू बनिराखेको छ। तपाईँहरू मात्रै हामी पनि असाध्यै चिन्ता छौँ। जो विषयमा सुदनको विषयमा चिन्ताका साथ तपाईँले गर्नुभएको छ, उहाँले राजीनामा नदिनु भएको भए नि हुन्थ्यो, कसैले राजीनामा दिए भन्दामा के गर्दामा त्यो नदिए पनि हुन्थ्यो। पार्टीभित्रबाट आएको त त्यसलाई स्वीकार्न नै पऱ्यो फेरि, होइन? तैपनि मैले के भन्छु भने यसलाई अब उहाँको नैतिकता आधारमा दिनुभएको छ, सम्भवतः यसको छिनोफान गरेर उहाँ नै आउन सक्नुहुने सम्भावना म देख्छु।
नेपाली जनताहरू भेडा छन् भन्ने कुरा अहिलेको होइन, पुरानै हो, र युवाहरू दैचिउरे हुन्छन् भन्ने कुरा अहिलेको होइन, पुरानै हो। तर नयाँ पुस्ता त दैचिउरे भएनन् कि भन्ने आश गरेको थियो। माइती घरमा देख्नु भएको छ, केही दिन अगाडि गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्ने एक हुल यति बेला गृहमन्त्रीको राजीनामा फिर्ता दे भनेर नारा लाउन थालेको छ क्या।
यस्तो हो,
हिजो बेलुकै राजीनामा, हिजो बेलुकै यो खालको नारा, यो कसैबाट परिचालित हो कि दैचिरे हो युवाहरू?
यो यस्तो दैचिउरे त होइन, तिनी एउटै व्यक्ति त अवश्य पनि गएनन् होला,
होइन, एउटै व्यक्ति हुनुहुन्छ जसले 2 दिन अगाडि राजीनामा माग्नुभयो, राजीनामा दिएको 2 घन्टापछि फिर्ता ले भन्छ।
एउटै व्यक्ति नै यो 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 दैचिउरे चाहिँ होइन, यो चाहिँ त्यो थोत्रो के भन्छ नि, यो चाहिँ लोकप्रियता कमाउने व्यक्तिहरू होला नि ती मान्छेहरूले गर्दा नै देश बर्बाद हुन्छ। हेर्नुहोस्, त्यस्तोलाई चाहिँ बेलामा तह लगाउनुपर्छ, ठिक लगाउनुपर्छ। बुझ्नु भने कि एउटै मान्छेले, मैले पहिला पनि एउटा बच्चीको देखाएको थिएँ मैले, होइन? उहाँले चाहिँ के अरे पहिला चाहिँ यो नालायक सरकार राजीनामा दिए, केपी ओली मुर्दाबाद भनेर हिँड्ने, पछि चाहिँ फेरि चाहिँ अब जेनजी सरकार आइसकेपछि केपी ओलीलाई रिहाई गर भन्ने, होइन? यो खालको मैले देखेको थिएँ। यो चिजहरूले तपाईँहरूलाई ठाउँमा पुर्याउँदैन। तपाईँहरूलाई एउटा मिडियाले त कैद गर्ला, मिडियाले त हेर्ला, तर तपाईँको व्यक्तित्वमाथि तपाईँको चाहिँ भनौँ न जति तपाईँले गर्न सोचिरहनु भएको छ त्यो चिजलाई तपाईँलाई राम्रो गर्दैन भन्ने मेरो ठाउँमा हो।
गर्ला, हेर्ला।
तसर्थ हामीले अब जाने गोरेटो, अब जाने चाहिँ मार्गनिर्देशन के हो, होइन? श्रमिकलाई कता लिएर जाने, खेलकुदलाई कता लाने, शिक्षालाई कता लाने, होइन? भन्नुहोस् न, अर्थतन्त्र कस्तो निर्माण गर्ने, होइन? सुशासन समृद्धिलाई कसरी चाहिँ तपाईँको एउटा डाइनामिक ढङ्गले चाहिँ तपाईँहरूलाई व्यवस्थापन गरेर यहाँको हिजो चाहिँ तपाईँको भ्रष्टाचार कहाँ चाहिँ थिएन भन्नुहोस् न, कहाँ चाहिँ थिएन? आज देख्नु भएको छ प्रधानमन्त्री 9 बजे ट्याक्क पुगेपछि सबै मान्छेहरू गइरहेका छन्। एउटा कुरो। दोस्रो कुरो तपाईँलाई एउटा कुरा ध्यान दिनुहोस्, अहिले विद्यार्थी चाहिँ तपाईँको ट्रेड युनियन खारेज गर्दा पुरा हङ्गामा काङ्ग्रेस एमाले माओवादीलाई भए। वास्तवमा हामीले बुझ्न जरुरी छ, विद्यार्थी ट्रेड युनियन किन लागू गरेका थिए? पञ्चायतकालमा पनि थियो भनेर भन्छन्, मजदुर लिडरहरू पञ्चायतकालमा थियो भन्छन्, शिक्षकहरू पनि पञ्चायतकालमा थियो। तत्कालीन अवस्थामा किन चाहिँ यो चिजहरूमा चाहिँ तपाईँको राजनीतिक इन्भल्भ गर्यो त? हामीले त्यति बुझ्न सक्दैनौँ। तत्कालीन अवस्थामा किन इन्भल्भ गर्यो भने सूचना प्रविधि छोटो थिएन, हो किन भन्नुहोस् न। तपाईँको चाहिँ अब शिक्षकहरूलाई प्रयोग गर्न सक्यो भने विद्यार्थीहरू सबै प्रयोग हुने भए र पञ्चायती व्यवस्था ढाल्नको लागि विद्यार्थी युनियन पनि बनाए, मजदुर युनियन पनि बनाए, होइन, यो त्यहाँ शिक्षक युनियन पनि बनाए, सबै बनाए र त्यो चाहिँ प्रवाह गरेर त्यो चाहिँ सूचना प्रवाहको रूपमा प्रयोग गरेर बनाएको थियो। अहिले त त्यो होइन। हेर्नुहोस् यहाँ हामीले के भनेको छौँ भने विद्यार्थी भनेको पढ्ने हो, विद्यार्थी भनेको पढ्ने हो, उसले आफ्नो क्षमताले भ्याएअनुसारले अध्ययन गर्ने हो। इन्जिनियर बन्ने कि डक्टर बन्ने कि पाइलट बन्ने कि पोलिटिकल साइन्स पढेर चाहिँ राजनीति पो गर्ने कि भन्नुहोस् न, के बन्ने, कृषिविद बन्ने कि सबै उनीहरू अध्ययन गरेर जाने हो। अब आन्दोलन गरेर तोडफोड गरेर ढुङ्गा हानेर बन्छ, विकास हुन्छ। आफ्नै स्कुलको एउटा गाडी फोरेको छ, त्यो गाडी कहाँको? इन्डियाको होइन, बिमाबाट आउनु त आउला, तर पैसा त नेपालको खर्च भयो नि। यो चिजमा हामीले असाध्यै ध्यान दिनुपर्छ, किनभने हाम्रै देशमा उत्पादन हुने चिज त हामीले चाहिँ सदुपयोग गरेर सकेका छैनौँ। विदेशबाट ल्याएको चाहिँ जलाइदिने, बिमाले दिइहाल्छ नि भनेर यस्तो चिजलाई हामीले असाध्यै गम्भीरतापूर्वक जानुपर्छ। र साना साना भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई उनीहरूको नैसर्गिक अधिकारहरूलाई वञ्चित गर्नुहुन्न। त्यसको लागि पार्टीले भनेको चाहिँ एउटा चाहिँ संयन्त्र बन्छ, विद्यार्थीको अधिकारको निमित्त बन्छ। विद्यार्थी अधिकार भनेको के हो? शिक्षा, स्वास्थ्य, यही होइन। शिक्षा, शिक्षित हुनु पर्यो, रोग लाग्दाखेरि
उपचार गर्नु,
उपचार हुनु पर्यो, त्यसपछि घाँसको बाँसको कुरो हुनु पर्यो, यति होइन। त्यो विषयमा उच्च स्तरीय एउटा चाहिँ राम्रो खालको एउटा बन्छ, त्यसले नै हेर्छ। हेर्नुहोस् यो अब रह्यो तपाईँको कुरा अहिले अब विद्यार्थी, अब शिक्षक सङ्गठन हेर्नुहोस्, यहाँ नेपालको एकाध विद्यार्थी बाहेक शिक्षक सङ्गठन सबै राजनीति गर्न मात्रै सिकाएको छन् हेर्नुहोस् यहाँ। त्यसले गर्दा देश कहाँ पुग्छ? टिचरले राजनीति गर्ने हो, नेपाल सरकारको तलब खाने, जनताको पसिनाबाट तिरेको रकमले तलब खाने, अनि उसले राजनीति गर्ने। अनि कस्तो भने देश बनाउने हो भने यसरी हुन्न। गलत गरे चाहिँ फलाना ठाउँ गलत गर्यो भने हामीले भन्ने हो कि, बुझ्नुभयो नि कि? पोलिटिक्स गरेर विद्यार्थी भाइ बहिनीलाई आफू पोलिटिक्स गरेर आफू सत्तामा जाने बाटो बनाउने।
त्यसो भए गलत गरेको भए गलत गर्यो भनेर देखाउनु पर्छ भन्नुहुन्छ भने तपाईँहरूले बिचौलियाको नाममा व्यापारी किन समाएको? देशको मेरुदण्ड नै व्यापारबाट चलेको छ, तर व्यापारीलाई झ्याप झ्याप समातेर भित्र हालेपछि अब सरकार नडली के रहन्छ त?
यो यस्तो छ, यो अलिकति तपाईँले आम जनतालाई बुझ्ने गरी राख्न पर्ने अवस्था आयो। मैले अहिले पनि भने, कतिको याद गर्नुभयो यहाँहरूले, जसरी साथीहरूले चाहिँ अहिले चाहिँ गृहमन्त्रीले चाहिँ एक्सन लिनुभएको छ, केही चिजमा चाहिँ तपाईँको अलिक कमजोरी हो कि भन्ने हो कि मात्रै क्या, उहाँले त सबै पुर्याउनु भयो होला, सबै तपाईँ नीतिगत पनि उहाँसँग होला, कानुनी पनि उहाँसँग होला, सबै चिज पुर्याएर गर्नुभयो होला। हामी जनताले त बुझ्दैनौँ त्यो कुराहरू। तसर्थ सबै चिज पुर्याएर गर्दाखेरि अब त्यस्ता बिचौले नेपाल त अब तपाईँको व्यापारीले चलाएको हो होइन। एउटा व्यापारीले के गर्ने हो भन्नुहोस् त? व्यापार गर्ने हो नि, बिजनेस गर्ने हो नि, कसरी हुन्छ त? तर यहाँ त के त त्यही व्यापारी पोलिटिक्स राजनीतिक हुन्छ, त्यही व्यापारी मन्त्री बन्छ, त्यही व्यापारी तस्करी, सबै चिज त व्यापारीले गर्ने। त्यस कारण आफ्नो सेक्टर हुन्छ, सेक्टर सेवा दिने, ट्याक्स तिर्ने, व्यापारी काम त्यो हो नि।
व्यापारीले जनतालाई सेवा दिने, राज्यलाई ट्याक्स तिर्ने।
उत्पादनलाई बढाउने होइन भनौँ न, श्रमिकहरू धेरै तिर्ने, के गर्ने चाहिँ रोजगार दिने होइन, र राज्यले तोके अनुसारले ट्याक्स तिर्ने। यहाँ त के छ भने ट्याक्स तिर्ने नाममा नि छली गर्ने होइन भनौँ न, चुनावमा चाहिँ सहयोग गर्ने बाबतले छली गर्ने, चाहिँ तपाईँको चाहिँ अनि फेरि अर्को चाहिँ के अरे यो अनि दर्ता गर्ने बेला नि छली गर्ने, जसरी पनि छली गरेर यिनीहरू राजनीतिक आवरणमा ओतप्रोत भएर नाफा माथि के भन्छ नि, के भन्छ, हुनेलाई झन् भएको जस्तो, नहुनेलाई ऋण, हुनेलाई झन् बढी माथि झरिए। यसले गर्दाखेरि सबैजना समानता पुग्दैन भएन भन्ने हिसाबले उहाँहरूले त्यो पक्राउ गर्नुभएको। राज्यलाई यति दोन गरेर गरेको छ भने त चाहे जतिसुकै व्यापारी होस् न, हामी त इमान्दारी व्यापारी खोजेको हो नि, हामीले भ्रष्ट व्यापारी खोजेको होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीले।
हो,
बुझ्नुभयो नि कि? तपाईँले धेरै चिज देख्नुहुन्छ तपाईँले यहाँनिर। अरू अरू कुराहरू पनि तपाईँलाई मैले सँगै लिएर गएर पछि गर्न पर्ने हुन्छ। श्रमिकहरूलाई आजसम्म कति ठगिराखेका छन् व्यापारीहरूले, कि यो देशको कानुन बन्न भएन, कानुन बनिसकेपछि त लागू गर्नु पर्यो, यही हो कि हो?
त्यसको जवाफ त तपाईँले दिनुपर्ने होला नि।
अब मैले दिन्छु, अब मैले दिन्छु,
राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम विभागको सचिव हुनुहुन्छ, त्यो पनि केन्द्रीय सचिव हुनुहुन्छ।
अब दिन्छु मैले, अब हामीले दिनुपर्छ। हामी सरकारमा हिजो अस्ति पनि हामीले गएर भनिसकेका छौँ, यो देशलाई समृद्धि र सुशासन लाने हो भने सबैभन्दा पहिला श्रमिकको अधिकारप्रति कसैले पनि अपहेलना गर्नु भएन। र श्रमिकले जुन सरकार एउटा चाहिँ तपाईँको वेतन बोर्डले निर्धारण गरेको तलब भत्ता सबै कम्पनी व्यवसायहरूले उपलब्ध गर्नु पर्छ, त्यो पनि कसरी? सामाजिक सुरक्षा सहितको। बुझ्नु भएन कि? हाम्रो डिमान्ड त्यहाँ हो, हामी त्यहाँनिर चाहिँ हामी चाहिँ लागिराखेका छौँ, गरिराखेका छौँ। तसर्थ मैले हिजो अस्ति हाम्रो श्रम मन्त्री रामजी यादवजीलाई नि भेटेर नि मैले उहाँलाई पनि भने यस्तो यस्तो छ अवस्था भनेर उहाँले असाध्यै चिन्ताका साथ लिनुभएको छ। यो देशलाई कसरी चाहिँ अगाडि लाने, श्रमिकहरूको कसरी चाहिँ माग मुद्दाहरू गर्ने। यहाँ त व्यवसाय, एउटा व्यवसाय खरबपति हुन्छ, एउटा मजदुर जस्तो छ त्यस्तै उसले छोड्दाखेरि रित्तै निस्किन पर्ने अवस्था छ। यसको अन्त्य गर्नुपर्छ, कमसेकम यो देशको नागरिक जस्तो नागरिक बनाउन पर्नेछ भनेपछि हामी त्यहाँ पनि चिन्तित छौँ, त्यत्तिकै छ। खेलकुदको विषयमा भएको राजनीतिकहरू हेर्नुहोस्, यहाँ काङ्ग्रेसबाट आएको मान्छे, एमालेबाट आएको मान्छे, राप्रपाबाट आएको मान्छे भनेर त्यहाँ चाहिँ खेलकुदमा भाग बढ्नु हुन्छ। हेर्नुहोस्, यो विषयलाई कसरी अन्त्य गरियो, यतातिर हाम्रो चिन्ता हो। हामीलाई राजनीति गर्नु छैन खेलकुदमा, इमान्दारी खेलाडी हुनु पर्यो, इमान्दारी कोच हुनु पर्यो, राष्ट्रको नाम राख्न सक्ने खेलाडी उत्पादन गर्न सक्नु पर्यो। भनेपछि हामी अहिले आर्थिक रूपमा पनि, शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि हरेक सेक्टरमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्तिकै चिन्तित छ है। त्यो भएको हुनाले मैले यो अहिले पनि भने तपाईँलाई चाहिँ यो जो पनि ट्रेड युनियनहरू जति पनि तपाईँको यो चाहिँ के भन्छन् यो निजामती कर्मचारीहरूदेखि लिएर सबै सेक्टरमा सुधार्न पर्नेछ। हामीले ट्रेड युनियन खारेज होइन, आइएलओ सन्धि हामीलाई पनि थाहा छ, त्यो आइएलओको सन्धि अनुसारले हामीले पनि त्यसलाई थोरै चाहिँ अर्को एउटा रूप दिएर लानुपर्छ भन्ने कुरा म अब हामी पार्टी सभापतिसँग छिट्टै चाहिँ छलफल गरेर यसलाई टुङ्ग्याउनेवाला छौँ होइन। यो भएको हुनाले हामीले यो बाना त्यो बानामा हामी कसैलाई पन्छाएर कसैलाई राजनीतिक च्युत भनौँ न पनि गर्न चाहँदैनौँ। हामी सबैसँग सल्लाह सुझाव लिएर अगाडि बढ्न चाहन्छौँ। हाम्रो पार्टी सबै राष्ट्रको नेपाली जनताको पार्टी हो, यो सरकार सबै जनताको सरकार हो, यसलाई सबै जनताले अपनत्व गर्नुपर्छ होइन। यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र पार्टी सरकारले त्यो नै काम गरेर अगाडि बढ्छ।
यो योजनाबद्ध हो कि अर्थात् संयोग हो कि बेचन झा समाउँदा रवि लामिछाने चैट र दीपक भट्ट समाउँदा गृहमन्त्री सुदन गुरुङ, दुवैजना गृहमन्त्री हुनुहुन्थ्यो, यो कसरी मिल्यो?
यो बेचैन झाको सम्बन्धमा त 25वटा फाइल थियो। तत्कालीन अवस्थाको एमालेको सभापति होइन चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली पनि पक्राउ पर्नेवाला हुनुहुन्थ्यो होइन, अझै पनि उहाँ पक्राउ पर्नुहुन्छ। अहिले शेरबहादुरजी त भागिराख्नु भएको छ, दम्पति नै गइराख्नु भएको छ। कानुनलाई त उहाँहरूले नि मान्न पर्यो नि, कानुनभन्दा माथि त उहाँहरू होइन होला नि, होइन भन्नुहोस् न।
होइन।
तसर्थ उहाँहरूको बोलीमा अब त के छ भने नेतृत्वले बोल्दाखेरि छ नि गलत बोल्यो भने त्यो पनि पनिसमेन्ट दिनुपर्छ क्या। जनता के कसको आशमा हुन्छन्? नेताको आशमा हुन्छन्, सही हो।
हो।
नेताले भोट माग्दा के हेरी माग्छन्? जनतालाई म यो गरिदिन्छु, म यो त्यो गरिदिन्छु, म यसरी गर्छु उसरी गर्छु बोल्छन्। त्यो जनताले त्यो आवाज पुर्याएन भने त्यो काम गर्दैन, त्यो नेताले किन मान्ने? सही हो मेरो भनाइ।
हो।
हामीले राष्ट्रिय स्वतन्त्र पार्टी त्यही भनेका छौँ, तपाईँहरूले जनतालाई कसरी बोल्नु भएको छ, सबै सांसदहरू गाउँमा जानुपर्छ र त्यो चाहिँ समस्याको समाधान गर्ने जति पनि, जस्तो तपाईँको उदाहरणलाई मैले तपाईँलाई भनिदिन्छु। अब के एउटा खानेपानी योजना आयो, खानेपानी योजना आएर त्यहाँ खानेपानी ट्याङ्की बनाउनु पऱ्यो भने के गरिदिन्छ थाहा छ? वनले दिँदैन अरे, वन विभागले हुँदैन भन्छ त्यहाँ। अब खानेपानी जनतालाई नभई भएको छैन, त्यही जनताले प्रयोग गर्ने जङ्गल हो, त्यो जनता त्यहाँ चाहिँ इन्टेक बनाउनु पऱ्यो भने वन विभागले के गर्छ हुँदैन भनिदिन्छ। हेर्नुहोस्, खोद्न खोतल्नु भनेको छ, बुझाइ हुन्छ। यस्ता कानुनहरू परिमार्जन गर्नुपर्छ होइन भन्नुहोस् न। यसलाई त सहज बनाउनु पऱ्यो, खानेपानी जनतालाई खुवाउनु पऱ्यो छिटो होइन। कति बजेटहरू फ्रिज हुने छ, कति बजेटहरूमा चाहिँ तपाईँको अब ठेक्कापट्टाको लापरवाही छ होइन, अब एउटा गुणस्तरहीन कामहरू भइराखेको छ। यो सबै चिजमा राष्ट्रिय स्वतन्त्रले भर्खर 27-28 दिन भएको ध्यान पुर्याउँछ, पुर्याउनुपर्छ। हाम्रो आग्रह पनि सबै पार्टी सभापतिदेखि सबैसँग त्यही आग्रह हो, जनताले हरेक ठाउँमा चाहिँ सुशासनको प्रत्याभूति गर्नुपर्छ।
बजेट फ्रिज हुने कुरामा चिन्ता लिनुभयो यहाँले। यदि साँच्चीकै चिन्ता लिने हो भने काठमाडौँ महानगर चलाउँदै गर्दा बालेन्द्र शाह वर्तमानका प्रधानमन्त्री बजेट आएको बजेट प्रयोग गर्न नसकेर राज्यमा फिर्ता गएको कुरा यहाँलाई अवगत नै होला।
छ।
यदि त्यसो हो भने हिजो कसैले ला भनेर दिएको बजेट प्रयोग गर्न नसक्ने अवस्थामा गयो भने अब नेपालको विकास कसरी गर्नुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहले?
अब यस्तो छ, असाध्यै राम्रो गम्भीर र मैले बुझे अनुसारले म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, यो आम जनताले पनि बुझ्न जरुरी छ। मैले अहिलेको नेपालको कानुन भने नि, जस्तो अब बालेन सरकार होस् चाहे जोसुकै सरकार होस्, सडक बनाउन पर्यो भने सडक बनाइन्छ होइन।
हो,
सडक बनाउनुभन्दा मुनि के हुन्छ? ढल छ होइन।
ढल्छ,
ढल सडक सबै चिज एकैचोटि बनाउनु पर्यो नि, बत्ती, यो खालको मापदण्डै नेपालमा छैन के।
बत्ती,
विद्युत प्राधिकरण आफ्नै ढङ्गले चलेको छ, ढल विकास बोर्ड आफ्नै ढङ्गले चलिराखेको छ सहरी विकास मन्त्रालय अन्तर्गत, अनि अर्को चाहिँ विकास योजना सडक विभाग आफ्नै ढङ्गले चलाएको छ। अनि कसरी यिनीहरूको तालमेल मिल्छ र अनि योजना सफल हुन्छ तपाईँ भन्नुहोस् न। अनि भनेको टाइममा कसरी काम गर्छ? त्यही कारणले त राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन परिमार्जन गर्नुपर्छ। बुझ्नुभयो नि कि मैले अहिले खानपानको उदाहरण दिएँ, अहिले तपाईँले बालेन शाहले चाहिँ यो बजेट पुर्याउनु भयो, तपाईँलाई ल सुन्नुहोस् न, अब बनाउन पर्ने छ के छ, पुरानो पुरातत्व विभाग अनुसारले बनेका मठ मन्दिरहरू भूकम्पले क्षतिग्रस्त भएको थियो, त्यो बनाउन पर्ने बालेन शाहको जिम्मामा आयो, सही हो।
हो हो,
यता बनाउन जाउँ पुरातत्व विभागले यसलाई नचलाऊ भनिदिन्छ, नबनाऊ हरिबुझो भइरहेछ त्यहाँ, देख्नु भएको छ नि तपाईँले। त्यो कानुनलाई परिमार्जन गर्नु पऱ्यो पहिला होइन। अहिले हेर्नुहोस् त, न्यु रोडमा बालेन सरकारले बनाएको त्यो पार्किङ गर्ने ठाउँ होइन नि है। यो असाध्यै राम्रो मैले सम्झिन नै पाएँ, यहाँलाई पनि भन्न पाएँ। अहिले हाम्रो सरकारलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई पनि सिङ्गो नेपाल सरकारलाई चुनौतीको विषय भने नै काठमाडौँमा चाहिँ सहज रूपमा पार्किङको व्यवस्थापन असाध्यै चुनौतीको रूपमा आएको छ।
हो,
हेर्नुहोस्, यहाँ बाहिर सडकमा राख्न नमिल्ने छ, पार्किङ एरिया पुगेको छैन होइन भन्नुहोस् न। चाहिँ तपाईँको अब व्यापारिकहरूलाई पनि त्यही अप्ठ्यारो परेको छ। हामीले त सबैको अपनत्व गरी काम गर्ने हो। तसर्थ एउटा लिफ्टिङको पार्किङ व्यवस्थापन न्यु रोड एरियामा होइन, अथवा चाहिँ सुन्धाराको त्यो छिटो चाहिँ पार्किङ व्यवस्था खुलाउन पर्ने। न्यु रोड एरियामा चाहिँ असाध्यै ठुलो देखाइन्छ त्यहाँ भने अब सुन पसल, कपडा पसल, सारा होलसेल पसलहरू त्यतै छन् भनौँ न। तिनलाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा राम्रो खालको चाहिँ एउटा मेकानिजम प्रयोग गरेर त्यहाँ चाहिँ एउटा पार्किङ व्यवस्था गर्न मैले चाहिँ महसुस गरेको छु। किनभने।
उसो।